आजको दिन म सबैभन्दा बढी एक्साइटेड पनि थिएँ र थोरै कतै खल्लो पनि लागिरहेको छ, किनभने हिजो चाहिँ यो पेन्ट अब काम लाग्छ। अरू केही छ त हामीले गर्नुपर्ने?
अनि तपाईँहरूले राइट गर्नुभयो भने चाहिँ लेफ्टतिर जान्छ, लेफ्ट गर्नुभयो भने चाहिँ राइटतिर जान्छ।
सिधा जानलाई के गर्नु पर्यो?
सिधा।
आमामा, अनि यत्रो त यत्रो मैले म्याथ पढेँ भन्दा अब अप्ठ्यारो भयो त हो। अनि यो तरिकाले त मैले खासै पार लगाउँछु जस्तो छैन त यो हेर्दा त।
र यो प्याडल समात्ने बेला चाहिँ तपाईँहरूले बाइक स्कुटरको ह्यान्डल समाते जसरी
लेफ्टको लागि एकैचोटिमा पार लाग्छ, यो एकैचोटिमा पार लाग्छ। यो ठुलोको चाहिँ कस्तो, यो चाहिँ कहाँ जाँदा गर्ने हो यो? ब्रदर, यो ठुलो चाहिँ हो, ल के छ त?
पनि देखाउनु न त। भ्लग हो तपाईँहरूको।
हो ल हो। यसो चाहिँ नुहाएर रेडी भइसक्यो। अब हामी चाहिँ रेडी भएर यहाँ बाहिरको भ्यू यस्तो छ ठक्कसँगले। अब हामी रेडी भएर चाहिँ लेक साइड जान्छौँ, कायाकिङ कि कायाकिङ जे होस् बोटिङ गर्नलाई चाहिँ हामी लेक साइड जान्छौँ। त्यो मध्ये let's go.
Standing on the edge of a cliff, realize there must be more.
यहाँ चाहिँ केही हाम्रो यहाँ बुक भइसक्यो, केही भयो भने हामी केही भन्दैनौँ भन्नेवाला भएको
ल यता भाइलाई पनि देखाउनु न त।
हो। ल के छ त?
भ्लग हो तपाईँहरूको।
हो ल हो, के छ त तपाईँको?
हेलो नमस्ते, मेरो नाम चाहिँ निशान्त परियार है। म चाहिँ एक्सप्लोर पोखरा एडभेन्चर। अहिले अफिस सबै देखाउनु है।
ल ल मिलाएर गर्नु पर्यो त्यो चाहिँ फेरि। यो रहेछ यहाँबाट चाहिँ हामीले लिएर यो यहाँनिर चाहिँ सेफ्टी छ, हामीले लगाएर यहाँ एउटा फर्म भर्नु पर्ने छ। के फर्म हो खोइ? हामी फर्म भर्छौँ खोइ त। फर्म के लेखेको छ त? यो यही लेखेको छ, पढ्नु होला, यो पढ्न सकिएन अहिले। यो ठुलोको चाहिँ कस्तो, यो चाहिँ कहाँ जाँदा गर्ने हो यो? ब्रदर, यो ठुलो चाहिँ,
यो ठुलो तपाईँहरूलाई नै हो।
यो ठुलो पनि अहिले हामी यही लिएर जान्छौँ। ल म एउटा लिएर जान्छु है त यो है। यहाँ छ लाइफ ज्याकेट, हेलमेट यो भयो। यो चाहिँ हाम्रो लाइफ ज्याकेट हो।
एकछिन उयो चिसो रहेछ।
यो चिसो छ, यो छैन, यो छैन।
यो छैन।
ल यो म लगाउँछु। ल ल गाइस, हामी चाहिँ रेडी भइसकिसक्यो। यसरी यो लगाइसकेपछि यहाँबाट हामीले चप्पल लगाएर चाहिँ जुत्ता लगाएर जान पाइने रहेछ। एउटा चप्पल लगाएर हामी जान्छौँ यसमै, यही बोटमा चाहिँ चढ्छौँ। First time, let's see what's happen है त। म तपाईँहरूलाई पनि देखाउँछु, let's go. यो चाहिँ मोबाइल राख्ने आउने त, मोबाइल लिएर जाने या नजाने भन्ने कुरा कन्फ्युज भयो, किनकि लास्टै डर देखाइसक्यो। यो झर्ने धेरै चान्स हुने त, म रिस्कमा लाँदैछु। Let's see, आउनु चाहिँ भइसक्यो। खोइ एउटा मलाई दिसेन एउटा, ल खोइ मेरो हतियार त। ल यो चाहिँ मेरो हतियार हो आजको, यो बोकेर चाहिँ हामी लाग्यो। ल let's go.
र यो प्याडल समात्ने बेला चाहिँ तपाईँहरूले बाइक स्कुटरको ह्यान्डल समाते जसरी समात्ने है। त्यो तपाईँहरूको प्याडलमा चाहिँ कर्भ हुन्छ के, त्यो कर्भ साइड चाहिँ आफूतिर हुनु पर्यो है।
90 डिग्री आउनुहोस् है पानी तान्नमा चाहिँ।
आमामा, अनि यत्रो त यत्रो मैले म्याथ पढेँ भन्दा अब अप्ठ्यारो भयो त हो। अनि यो तरिकाले त मैले खासै पार लगाउँछु जस्तो छैन त यो हेर्दा त। ल
कर्भ साइड चाहिँ आफूतिर राख्नुपर्छ।
यो कर्भ साइड चाहिँ आफूतिर राख्नु पर्यो होइन? यो साइड, यो साइड, यो साइड राख्नु पर्यो कि आफूतिर?
हजुर,
यो साइड, यो साइड हामीले आफूतिर राख्नु पर्यो।
यो साइड, यो साइड, यो कलर भएको साइड आफूतिर राख्यो भने टर्न हुन्छ।
इपी लेखेको ठाउँ आफूतिर राख्नु पर्यो।
अनि तपाईँहरूले चलाउने बेला चाहिँ राइट ह्यान्ड
ओके,
ए
मुनि, लेफ्ट ह्यान्ड माथि थोरै, अनि तान्ने बेला चाहिँ कम्मरभन्दा पछाडिसम्म तान्ने, छोड्ने, अनि अर्को साइडमा पनि कम्मरभन्दा पछाडिसम्म तान्ने,
फोन फोन पास गर्ने होइन है, फोटो खिचेपछि साथीले चाहिँ फोटो खिच्नु पऱ्यो भने चाहिँ यहीँभित्र हालेर अनि फेरि ब्याक दिने, ब्याक पास गर्ने।
ल त्यो
बुझ्नुभयो?
यो फ्लोट हुन्छ कि फोन चाहिँ फ्लोट हुँदैन, चिप्लियो भने पानीमा
यस्तो गर्ने है।
ओके। ल
बुझ्नु हो कि? त्यही भएर चाहिँ
फोनमा पनि कसरी गर्ने भने ल त्यो त्यसरी गर्ने होइन? अरू केही छ त हामीले गर्नुपर्ने?
अनि तपाईँहरूले राइट गर्नुभयो भने चाहिँ लेफ्टतिर जान्छ, लेफ्ट गर्नुभयो भने चाहिँ राइटतिर जान्छ।
खसिहाल्यो भने
सिधा जानलाई के गर्नु पर्यो?
सिधा जानलाई राइटको र लेफ्टको पावर इक्वल हुनु पऱ्यो, बल्ल सिधा जान्छ है।
एकैचोटिमा पार लाग्छ, यो एकैचोटिमा पार लाग्छ।
दुईचोटि हाल्नु मान्छे, दुईचोटि हान, दुईचोटि हान।
एकै तपाईँहरूलाई एकदम सजिलो छ, दिमागमा यति याद राख्नु कि राइट गऱ्यो भने लेफ्टतिर जान्छ, लेफ्ट गऱ्यो भने राइटतिर जान्छ। ल अब तपाईँले अब लेफ्टतिर घुम्न पऱ्यो भने कतातिर गर्नु पऱ्यो?
राइट गऱ्यो भने लेफ्टतिर। हजुर,
राइटतिर मात्र गर्नु पऱ्यो नि, तल लेफ्टतिर घुम्छ नि। अब राइटतिर घुम्नको लागि लेफ्टतिर मात्र चलाएको चलाएको गर्ने, राइटतिरबाट टर्न हुन्छ। अनि अर्को सजिलो तरिका भनेको चाहिँ राइटबाट चाहिँ तपाईँले पानी अगाडि फाल्ने होइन, अनि फेरि लेफ्टबाट चाहिँ पानीले पछाडि फाल्ने, स्वाट्टै घुम्छ।
हो? ए, ल ल।
देखाइदिन पर्छ।
ल लु गर्नु त एकचोटि, त्यो पनि हेरौँ डेमो। ल ल, त्यो एकचोटि गुरुजी एकचोटि त्यो हेरौँ त, मैले देखाउने अरे।
यसको उस पनि छ नि फेरि।
हजुर के?
बिगिनरलाई बसेर हो, भोलि प्रो भएपछि चाहिँ यसको पनि उस छ।
उठेर?
उठेर।
ए, मैले त्यो अर्काको उठेर हेरेको थिएँ, उठेर चाहिँ हाम्रो लागि होइन।
तपाईँहरूलाई चाहिँ बिगिनर छु, उठेर चाहिँ किन ब्यालेन्स चाहिन्छ, हर कुरा चाहिन्छ उठ्नको लागि ब्यालेन्स पनि चाहिन्छ।
भनेपछि
अनि त्यहाँपछि यो
तपाईँहरूलाई म देखाउँछु है।
यो प्रो, यो प्रो।
अब तपाईँहरू
यता हाल्ने चाहिँ उता घुम्छ, उता लेफ्टतिर हाल्ने नि राइट घुम्छ।
होइन है, अब सिधा भयो नि बोट। तपाईँलाई यता जान मन छ भने चाहिँ यता
राइट चलाउने।
यता जान मन छ भने फेरि यताको साइड चलाउनु पर्छ। राइट गऱ्यो भने लेफ्ट गयो, लेफ्ट गऱ्यो भने राइट है।
ठ्याक्क अपोजिट हुन्छ क्या, राइटमा चलाउने लेफ्टतिर जान्छ, अपोजिट हुन्छ।
राइट गऱ्यो भने लेफ्टतिर जान्छ, लेफ्ट गऱ्यो भने राइटतिर जान्छ होइन?
अपोजिट।
राइट गऱ्यो भने लेफ्टतिर जान्छ गाइज, लेफ्टतिर गऱ्यो भने राइटतिर जान्छ। यति फर्मुला। ल ल ल, अब हामी लाग्छौँ।
फर्मुला त्यही हो फर्मुला।
ल ल। मलाई चाहिँ डर लागिरहेछ है, दुई हातले समातिरहेको छु, सही मजा लागिरहेछ। यो पहिलोचोटि लाइफमा गरेको। तपाईँहरू पनि आउनु भने एकचोटि चाहिँ लाइफमा गर्नु नै होला है, यो चाहिँ गर्नै पर्ने रहेछ। वो यस्तो सही भ्यू छ, तपाईँलाई म एकचोटि सर भ्यू पनि देखाउँछु है त। Let's see. खोइ ल गाइस, अब चाहिँ हामी लाग्छौँ, मजा आयो एकदम बबाल बबाल बबाल। यहाँ बिचमा छु म, यहाँबाट आएको अघि हामी यहाँबाट डर लागिरहेछ फोन झर्छ नि, यहाँबाट आएको, यहाँ छु, यस्तो छ। गाइस हाम्रो चाहिँ बोटिङ सकियो। यसलाई के भन्छ ठ्याक्कै? बोटिङ भन्छ के भन्छ यसलाई?
यसलाई stand up paddle boat.
Standard paddle boat गरियो हामीले। पछाडि भिजेर यो त भिजेर लुगाहरू भिजेर लास्टै तनाव भयो, थाहा पाइएन यस्तो भिज्छ भन्ने। सो that लुगाहरू भिज आइसक्यो। अहिले चाहिँ हाम्रो 1 घन्टा पुग्यो, 1 घन्टा पुऱ्याएर हामी आइसकेको छौँ। अब बोट लिएर जानु पर्यो अरे एउटा, हामीले आफ्नो बोट, अब हाम्रो बोट यसरी बोट बोकेर जानुपर्ने भयो। अब बोट बोकेर लाग्यो हामी, बोट लिएर चाहिँ गएको, तर यत्रो धेरै जाम छ अगाडि। बल्ल बल्ल आइपुगिसक्यो भिजेर। ला ल त हामीलाई यो हामीले खुत्रुके बुझाउनु पर्यो। तर खुट्टा धोएर चाहिँ आएर चाहिँ 150को पानीपुरी पनि खाइयो आज लेक साइडमा। समोसा 40 छ, जे होस् खाइयो। एक्सपेक्टेसन त्यो थिएन, त्यो परो। के गर्ने, रात परिसकेको छ, अहिले एकछिनमा आउँछौँ यहाँ चाहिँ। अहिले अब गएर खाना खाएर त्यसपछि चाहिँ आउँछ। अहिले खाना खाइयो, तर त समस्या त्यत्रो सोचेकै थिएन कि अनि पानी भइगयो। देखियो अब हामी चाहिँ यहाँ थोरै पञ्चामृत हो।
उहाँका सकल परिवारलाई माता बाराही देवीले रक्षा गरून्, उहाँका मनोकामना पुरा होस्, उहाँको घर परिवारमा सुख शान्ति समृद्धि होस्, परिवारमा सबैका नवग्रह शान्त भएर जाउन्। धादिङ बेसीदेखि आएर दिव्य यात्रा सहयोग दानपेटी अर्पण गराउने गिना कुमारी श्रेष्ठज्यूलाई यो समिति।
कहाँबाट आयो गाइस? हामीले यहाँ प्रसाद खाएर मन्दिरमा पूजा भइरहेको छ, प्रसाद पनि खाइदिइसक्यौँ ठ्याक्कै अगाडि नै। अब हामी लाग्छौँ। हिजो त यो पेन्ट अब काम लाग्छ। साइकल लिएर हामी चाहिँ साइक्लिङ गर्न आएको छौँ। अहिले चाहिँ लेक साइडतिर छौँ र म छु साइक्लिङ गर्नलाई निस्केका छौँ। मजा आइरहेको छ गाइस। ओ ओ ओ ओ ओ ए गाइस, आज चाहिँ बिहान गाडीमा आइयो, बसमा आइयो, त्यसपछि साइक्लिङ गरियो, बोटिङ पनि गरियो। सो that आज लास्टै धेरै थाकेको छु र यो चाहिँ यो टुरको आजको दिन म सबैभन्दा बढी एक्साइटेड पनि थिएँ र थोरै कतै खल्लो पनि लागिरहेको छ, किनभने आज हाम्रो टुरको लास्ट दिन हो, लास्ट नाइट हो। सो कस्तो कस्तो चाहिँ लागिरहेछ, तर पनि फेरि अरू कुरा त छँदैछ होइन। एन्ड लास्ट नाइट हो, थोरै थोरै रिफ्लेक्ट पनि गर्दैछु यो पास्ट जति पनि डेमा हामी घुम्यौँ, त्यो दिनको जति पनि कुराहरू देखियो, एक्सप्लोर गरियो, एभ्रिथिङ्समा चाहिँ न्यू थिङ्सहरू केही सिकियो। सो that आजको लागि चाहिँ म सुतेँ, किनकि बाहिर जाने भन्ने कुरा थियो, साथीहरू गयो, म एक्लै मात्र छु अहिले रुममा पनि। एन्ड then अब सुत्छु, भोलि बिहान हामी भेट्छौँ, भोलि ब्याक टु काठमाडौँ हुन्छौँ। Then after फेरि हामी रेगुलर भेट्नेछौँ। Good night, see you, bye.